पुर्खाको नाउँ राख्नु नसके नि छातीमाझ गोले जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ गोले जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला संसार फेर्ने मानव शक्ति, स्वाभिमानी गोले भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी गोले भनी गौरव गर्ने ठाउँ राख्नु। तामाङ घेदुङले चलाउँदै आएको सांस्कृतिक पुनर्जागरणको एउटा पाटो हो। हरेक थरले हरेक रुईले आफ्नो वंश सुदृढीकरणको अभियानमा जो वंशावली खोज्दै आउनु भएको छ, यस मानेमा हाम्रो तामाङ जातिभित्रको गोले वंश थरको अत्यन्तै मजबुतका साथ सङ्गठित हिसाबले यो अभियान तीव्र गतिमा अरू थरहरूको तुलनामा अरू वंशावली खोज्ने थरहरूको भन्दा अझ प्रभावकारी र राम्रो छ। म गोले वंशकै यो कार्यक्रमहरू प्रभावित भएर अस्ति भर्खरै 3-4 महिना अगाडि मात्रै हामीले थिङहरूको राष्ट्रिय भेला गरेको, गोलेहरूबाटै सिक्दै हामीले अगाडि बढेका हौँ। चु युल्सरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला। मुला क्या अरे? चु युल्सरी गोले मुसम गोलेला अस्तित्व मुला नि। ओसिन गोले तला, गोले त गोले बिबरी तादो बसे, गोले बिबरी जे बसे, गोले त तो बसे, थो आहमने बिसम अस्तित्व समाप्त। भने तामसालिङको नाममा ठोस तामसालिङको चाहिँ अवधारणा अगाडि सार्न सकेन भने उस्तै हुन्छ। तामसालिङ के हो, तामाङ के हो? आबा थोर्सम रुई थोर्ला, आमा थोर्सम गुई थोर्ला, ताम्बा मसम ठिममला, बोम्बो मसम लामाला, लामा मसम छोइमला, केसा ठुङ्सा बप्सा दुर्सा, यति कुरो थाहा भने तामसालिङको कुरा अधुरो हुन्छ। चु युल्सरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला, यसलाई विचार मुसम पक्कन यसलाई भविष्य मुला। मुला क्या? काइ पुइसी ङाच्छा छोर्सी च्यागो, गाङ पाखा नम्सा कोर्सी च्यागो। काइ पुइसी ङाच्छा छोर्सी च्यागो, गाङ पाखा नम्सा कोर्सी च्यागो, गोले वंशला रिमठिम रिबरी काइरनला पाना ओर्सी च्यागो, काइरनला पाना ओर्सी च्यागो। गोले तामाङ वंश उत्थान ला चु ब्लिच्छा जोम्ना, चु जोम्ना ठङसेङ गेताङला चोहो रेम्बोर्छे, गोले तामाङ वंश उत्थानला चोहो, चु गेताङला गेन्डुन्बो यानि कि प्रमुख अतिथि थेरङ लसी चु डचाङले दाङस्यासुबा गोले रुइला कुलरी केवा केन्सी राज्यला ओदाहारी समाजसेवारी ङाच्छा दोहाम्बा डोन्बोजुगु र चु गोले तामाङ वंशला ब्लिच्छा जोम्ना त ज्याना लदोला, छार्ना लदोला, लेना लदोला सुङसी नाम्सा गाङ्सासे फिर्ग्याब युलेन्दे बो किन्सुबा जम्मान गोले वंशला ह्राङनी प्रतिनिधि गदे मुल्मी गदेदा ङा नेपाल तामाङ घेदुङला भर्खरनुन दशौं महाधिवेशनसे दम्बा रोचो होला तर्फग्यामसे ङाला काजीमान थिङला सेमनाङ इने ह्राङनी मोक्थोन्दा लासो फ्याफुल्ला। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ गोले जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ गोले जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला संसार फेर्ने मानव शक्ति, स्वाभिमानी गोले भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी गोले भनी गौरव गर्ने ठाउँ राख्नु। चु युल्सरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला। मुला क्या अरे? चु युल्सरी गोले मुसम गोलेला अस्तित्व मुला नि। ओसिन गोले तला, गोले त गोले बिबरी तादो बसे, गोले बिबरी जे बसे, गोले त तो बसे, थो आहमने बिसम अस्तित्व समाप्त। चु युल्सरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला, यसलाई विचार मुसम पक्कन यसलाई भविष्य मुला। मुला क्या? काइ पुइसी ङाच्छा छोर्सी च्यागो, गाङ पाखा नम्सा कोर्सी च्यागो। काइ पुइसी ङाच्छा छोर्सी च्यागो, गाङ पाखा नम्सा कोर्सी च्यागो, गोले वंशला रिमठिम रिबरी काइरनला पाना ओर्सी च्यागो, काइरनला पाना ओर्सी च्यागो। आदरणीय गोले कुलमा जन्मिनुभएका गोलेका थरका अभियन्ताज्यूहरू, हामी आफ्नो जाति समुदाय र थरप्रति गर्व गर्दै आज गोले वंशको चौथो महाधिवेशनमा तपाईँहरू आइपुग्नु भएको छ। यो त्यत्तिकै यो गरिराख्नु जरुरी छैन। पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदहरू, पूर्व विधायकहरू।
राजनीतिक, साङ्गठनिक, सामाजिक, सांस्कृतिक अभियन्ताहरू गोले वंशको खोजी गर्दै आज यो चौथो महाधिवेशन गर्दैछु। किन, के को लागि आज गोले वंशमा आएर मैले यो कुरा राख्नु परेको छ? चौथो महाधिवेशन त्यत्तिकै भइरहेको छैन। यसको महत्त्व छ, यसको अर्थ छ, यसको लक्ष्य छ, यसको उद्देश्य छ। पूर्व पश्चिम हिमाल पहाड तराईदेखि देश विदेशबाट गोले वंशको यो कार्यक्रमलाई निहारिराख्नु भएको छ। यहाँ सहभागी हुन परिस्थितिवश नभ्याउनुभएका गोलेका सन्तानहरूले पनि अहिलेको आधुनिक सञ्चारको दुनियाँमा सामाजिक सञ्जाल मार्फत पनि यो महाधिवेशनलाई हेरिराख्नु भएको छ। म थिङको कुलमा जन्मेँ, तपाईँहरू गोलेको कुलमा जन्मिनुभयो। पीडा एउटै छ, दुःख एउटै छ, भाषा एउटै, संस्कृति एउटै, धर्म एउटै, रीतिरिवाज एउटै र तामाङ भनेर चिनिने एउटा कुटुम्बरी प्रथा जो स्वागे भाइ यो रुइकी फोला, यसले गर्दा हामी कुटुम्बमा दरिन्छौँ। त्यो तामाङ समाजको एउटा सुन्दर पक्ष हो। आज हामी यहाँ आइपुग्यौँ। यो भन्न आउँदाखेरि पूर्वलाई गोले, तराईलाई गोले, हिमाललाई थाङमललाई गोले रूप तबा, दुःख सुखलाई तामलाबा, सीता नानादेन फुलकुमार भन्छ भएकोसी दोहोरीलाजी छ्याम छ्यामरी तामाङ चुदे बिमुला तेमे खता मेमे लुथा बुझ्नुहुन्छ, तेमे खता मेमे लुथा। यदि यो कुराहरू बुझ्न सकेन भने मैले अघि गाउरोको कुरा गर्दा गोले वंशमा आयो, नाच्यो, गायो, खायो, फर्क्यो, त्यसो भयो भने के हुन्छ? चबना थुङमा ग्रामरे पुङमा स्या स्या खेरो नाङ्गो नाङ्गो खेरो। यसले त एउटा ओए पत्ता लगाउनुपर्छ। दर सन्तानलाई गोले वंश हो भनेर गर्व गर्ने वस्तुहरू पस्किनुपर्छ। अलिअलि मलाई भन्न मन लाग्छ, सुझावको रूपमा तपाईँहरूले अन्यथा नलिनु होला। गोले तामाङ समुदायको एउटा थर हो, रुई हो। एउटा रुईको अन्य रुईहरूसँग स्वागे भाइ हुन्छ। त्यो स्वागे भाइ र रुईको बिचमा हाम्रो बिहेबारी चल्दैन। यो मौलिक पक्ष छ तामाङ संस्कृतिको। आसाङानी र जाजामे बिचमा चाहिँ ब्रेलवा हुन्छ, तर एउटै थर र स्वागे भाइको बिचमा हुँदैन। यो हाम्रो सुन्दर पक्ष बचाउन गर्व गर्नुपर्ने कुरा। अनि भाषा हुन्छ, संस्कृति हुन्छ, रीतिरिवाज हुन्छ। चौथो महाधिवेशनसम्म आइपुग्नुभयो, 13औँ साधारण सभासम्म तपाईँहरू आइपुग्नुभयो। गोले वंशले आफ्नो वंशलाई सिकाउँदै जाने, देखाउँदै जाने बाटोहरूमा केही तपाईँहरू अलमली भयो कि जस्तो लागेर मैले यो ब्यानरहरू कहिले हाम्रो तामाङ भाषामा लेख्न सकिन्छ? हामीले हाम्रो भाषामा कहिले ब्यानर लेख्छौँ, कहिले तामाङ भाषामा बोल्छौँ अनि गर्व गर्छौँ तामाङ एकताको कुरा, तामाङ संस्कृतिमा रम्नुपर्छ भन्छौँ। हिँड्दैछ पाइला मेट्दैछ, स्या स्या खेरो नाङ्गो नाङ्गो खेरो। अब भावी पुस्तालाई हाम्रो भाषा हस्तान्तरण हुँदैन, भावी पुस्तालाई हाम्रो संस्कृति हस्तान्तरण हुँदैन भने हाम्रो यो यात्राहरू कतै न कतै अप्ठ्यारोमा पर्छ कि भन्ने लागेर भन्ने गरेको छु। अप्ठ्यारोरी तामाङ मुला ग्यालम दोषी how, घाइते खोरा लाना मुला मलम दोषी how. अप्ठ्यारोरी तामाङ मुला ग्यालम दोषी how, घाइते खोरा लाना मुला मलम दोषी how. ग्लेठिमला नङ्म दुलबसी छुमसी थान्बा तामाङ दोङ्रा ब्रिनन तोला कलम दोषी how, तामाङ दोङ्रा ब्रिनन तोला कलम दोषी how. गोले वंशको दोङ्राप लेख्नको लागि तपाईँहरूले कलम बन्नुपर्छ। त्यो कलम बनेर दोङ्राप लेख्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। अनि भावी पुस्ताले हामीले लेखेको दोङ्राप पढेर गोले हुनमा गर्व गर्छ। त्यो गर्व हुने लायकको कार्य तर्जुमा गर्न यो महाधिवेशन भव्य रूपमा सफल होस्, यो साधारण सभा सफल होस् र नेपाल तामाङ घेदुङले चलाउँदै आएको सांस्कृतिक पुनर्जागरणको एउटा पाटो हो। हरेक थरले, हरेक रुईले आफ्नो वंश सुदृढीकरणको अभियानमा जो वंशावली खोज्दै आउनु भएको छ, यस मानेमा हाम्रो तामाङ जातिभित्रको गोले वंश थरको अत्यन्तै मजबुतका साथ सङ्गठित हिसाबले यो अभियान तीव्र गतिमा अरू थरहरूको तुलनामा अरू वंशावली खोज्ने थरहरूको भन्दा अझ प्रभावकारी र राम्रो छ। म गोले वंशकै यो कार्यक्रमहरू प्रभावित भएर अस्ति भर्खरै 3-4 महिना अगाडि मात्रै हामीले थिङहरूको राष्ट्रिय भेला गरेको, गोलेहरूबाटै सिक्दै हामीले अगाडि बढेका हौँ। त्यही कारण हामी अगाडि बढ्ने क्रममा हाम्रो दर सन्तानलाई हामीले के दिने र के सिकाउने भन्ने चिजहरू अब पाठ्यक्रम र पाठ्यवस्तुहरू, पाठ्य सामग्रीहरू बदल्नुपर्छ। लाइब्रेरीमा पाएका, पुस्तकालयमा पाएका, राज्यले तयार गरेका इतिहासहरू पढ्दाखेरि गोलेको इतिहास आउँदैन, थिङको इतिहास आउँदैन, तामाङको इतिहास आउँदैन। गोले वंश उत्थान समाजको यो कार्यक्रम, यो संस्था गोले वंशको लागि, तामाङ समाजको लागि एउटा विश्वविद्यालय हो, एउटा पाठ्यक्रम पनि हो, पाठ्यवस्तु पाठ्य सामग्री हो। यो वंशबाट गोलेले सिक्नुपर्छ, पढ्नुपर्छ। यहाँबाट सिकेर हामी गोले हुनमा गर्व गर्ने लायकको सामग्रीहरू पस्किनुपर्छ। त्यसकारणले यो अभियानमा हामी जोडिनुपर्छ। युग परिवर्तन भएको छ, संसार परिवर्तन भएको छ, नीति कानुनहरू परिवर्तन भएको छ। हामी जातीय पहिचानमा गर्व गर्छौँ, मेरो पार्टी र तेरो पार्टी भनेर एक अर्कालाई गाली गरेर बस्छौँ। हामी पार्टीभन्दा माथि, राज्यभन्दा माथि, राज्यहरू जन्मिनुभन्दा, पार्टीहरू जन्मिनुभन्दा तामाङ भयो, तामाङहरूको सभ्यतामा गोले आयो। त्यसकारण गोले पहिलो, तामाङ पहिलो, पार्टी पछि। पार्टी त आज मन पर्दैन, काङ्ग्रेस हुन्छु, एमाले हुनसक्छ, एमाले हुन्छु, माओवादी हुनसक्छ, रासोपा हुनसक्छ, तर यो गोले कहिल्यै थिङ हुन सक्दैन, यो गोले कहिल्यै मोक्तान हुँदैन, हुन सक्दैन। त्यसकारणले यो पार्टी, जाति, राज्यको नीति र कानुनले परिवर्तन गर्दैमा तपाईँको कोही परिवर्तन हुँदैन। अघि फुलकुमारजीले कल हाम्रो संस्कार र संस्कृति जसले मास्न खोज्यो भने हामी मास्न दिँदैनौँ, त्यसमा गर्व गरौँ। यो परिवर्तित समाजमा आएको उपलब्धिलाई रक्षा गरेर अगाडि बढ्ने गरी अगाडि बढ्न सकेन भने उस्तै उस्तै हो जहिले पनि भनेर देख्यौँ भने, तामसालिङको नाममा ठोस तामसालिङको चाहिँ अवधारणा अगाडि सार्न सकेन भने उस्तै हुन्छ। तामसालिङ के हो, तामाङ के हो? आबा थोर्सम रुई थोर्ला, आमा थोर्सम गुई थोर्ला, ताम्बा मसम ठिममला, बोम्बो मसम लामाला, लामा मसम छोइमला, केसा ठुङ्सा बप्सा दुर्सा, यति कुरो थाहा भने तामसालिङको कुरा अधुरो हुन्छ भन्दै बिदा हुन चाहन्छु। अन्तिममा राङेन तामाङ हिन्न बिसाम तामाङ योरिन ताम्बाङ्गो यावा, सुखरी मुसै दुखरी मुसै वंशला रिमठिम थाब्याङ्गो यावा, सुखरी मुसै दुखरी मुसै वंशला रिमठिम थाब्याङ्गो यावा। लासो फ्याफुल्ला।